नमस्कार। तपाईँहरूसँग एउटा गम्भीर मुद्दा सेयर गर्नु जाँदैछु। मैले यसो फेसबुक हेर्दै थिएँ आज अहिले बेलुका साँझतिर, र साँझतिर फेसबुक हेर्दाखेरि एउटा पोस्ट देखेँ जसमा चाहिँ अब के अरे दार्जिलिङ सिक्किम डुवर्स को कता कता त्यो विलयको कुराहरू पनि थियो। अनि एक दुईजना मेरो साथीहरूले त्यो पोस्ट मलाई स्क्रिनसट पठाएर मलाई यो मुद्दामा यो के हो कसो हो भनेर मलाई जानकारी लिनु लागि मलाई पठायो। र म यो भन्न चाहन्छु कि जति पनि फेसबुकमा अथवा कुनै कुनै पनि माध्यममा, सामाजिक सञ्जालको माध्यमबाट तपाईँले केही कन्ट्रोभर्सियल चिज देख्नुहुन्छ, त्यसमा चाहिँ तपाईँहरूले आँखा चिम्लेर एकदमै विश्वास चाहिँ नगरिदिनुहोस् भनेर म यहाँबाट बताउन चाहन्छु, भन्न चाहन्छु। अङ्ग्रेजीमा एउटा उखान छ, उखान चाहिँ "If you believe everything you read, if you believe everything you read, you better don't read" भनेर भन्छ। यो चाहिँ अङ्ग्रेजीमा एउटा पुरानो उखान हो है। त्यस्तै प्रकारले अब हिजो आज त अब हामीले किताब पढ्नुभन्दा, म्यागजिन पढ्नुभन्दा ज्यादा चाहिँ अब हामीले फेसबुक हेर्छौँ, सोसियल मिडिया खेलाउँछौँ, इन्स्टाग्राम, युट्युब भयो, फेसबुक भयो र अरू अन्य सामाजिक सञ्जालमा हामीले समय बिताएको हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले कुनै पनि यस्तो चिज देख्नुहुन्छ जहाँनिर चाहिँ अब तपाईँको त्यो के अरे समाजमा त्यो डर पैदा गर्ने अथवा कन्ट्रोभर्सी पैदा गर्ने त्यो चिजहरूलाई अथवा अन्य चिजहरूलाई पनि त्यो प्रपर भेरिफिकेसन गरेर मात्रै तपाईँहरूले त्यो कुरालाई लिइदिनुहोस् र त्यो भेरिफाई नभएको चिजहरू त्यो सेयर पनि नगरिदिनुहोस् भन्ने म यहाँबाट भन्न चाहन्छु। त्यो के अरे एउटा पोस्ट रहेछ, जस्तो त्यो पोस्टको त्यो फेसबुक पेजको नाम चाहिँ के रहेछ भनेर भन्दाखेरि चाहिँ, ओके, पत्तुकार भन्ने एउटा फेसबुक पेजले त्यो एउटा, उनीहरूले पनि अब त्यो question mark, "Process initiate by Government of India for Sikkim Darjeeling merger" भनेर त्यो क्वेसन मार्क गरेको रहेछ। यो फेसबुक पेजको अथवा यो प्रोफाइलको के हो क्रेडेन्सियल्स मलाई थाहा छैन, तर यस्ता यो कुनै पनि सोसियल मिडियाले पनि क्वेसन मार्क लगाएर आफू भाग्ने अथवा त्यो के हो, यो फेक चिजहरूलाई सर्कुलेट चाहिँ नगरिदिने भन्ने म यहाँबाट अपिल गर्न चाहन्छु। तर विशेषतः सिक्किमे जनताले यस्तो यो मैले त्यो यसो हेर्दै थिएँ, त्यो के भन्छ, जसले पनि यो सायद एलेजेडली, यो एलेजेडली कि मैले पनि भेरिफाई त गरेको छुइनँ, तर यो आउटराइटली यो रिजेक्ट गर्ने, यो फेक हो भनेर हामी थाहा पाउन सक्छौँ। किन भन्दाखेरि चाहिँ न त यो के अरे यो जुन चाहिँ अब लेटर देख्दैछौँ, न त यो कसैलाई एड्रेस गरेको छ र यो यस्तो प्रकारको हुनु सक्दैन। जसले पनि गर्यो त्यो फ्रडुलेन्ट एक्ट गरेको छ। यो तपाईँको इम्पर्सनेसन कसैको है, अब तपाईँको के अरे एउटा भारत सरकारको एउटा उच्च पदस्थ मन्त्रीको अब त्यो सिग्नेचर गरेको जस्तो मैले देख्दैछु। यो फेक हो के हो म भन्न सक्दिनँ, तर यो टोटली यो अनभेरिफाइड सोर्सहरूलाई चाहिँ तपाईँहरूले यो विश्वास पनि नगर्नुहोस्। यस्तो कुराहरूलाई यो दरकिनार एकदम यो आउटराइटली रिजेक्ट गर्ने खालको कुरा हो र त्यसले गर्दाखेरि सेयर पनि नगरिदिनुहोस्, म यो भन्न चाहन्छु। अनि जसले पनि यस्तो गरेको छ, अब सायद भारत सरकारले पनि हेरिरहेको होला, यो गर्ने व्यक्तिको विरुद्धमा चाहिँ कडाभन्दा कडा कानुनी के भन्छ, एफआइआर हुनुपर्छ र कसले गर्दैछ, के गर्दैछ, यसको छानबिन हुनुपर्छ भन्ने भन्न चाहन्छु। र कुनै पनि अनभेरिफाइड सोर्सेसहरूमा एकदमै, एकदमै, एकदमै विश्वास नगर्नुहोस् भन्ने म यहाँबाट अपिल गर्न चाहन्छु। जसले पनि मलाई सोध्यो है, अब यस्तो यस्तो के रहेछ भनेर भन्दा यस्तोहरूलाई यो टोटली फेक हो, यो यस्तो हुनै सक्दैन र यस्तोलाई चाहिँ अब रिजेक्ट गर्ने र यसलाई विश्वास नगर्ने अनि यस्तोलाई यो के भन्छ सेयरहरू पनि नगरिदिने भनेर मैले त्यही प्रकारको एडभाइस एक दुईजनालाई राखेँ। किनकि अब यसो हेर्दाखेरि चिन्ताजनक, चिन्तित हुन्छ है मानिसहरू, के फेक हो, के रियल हो, के भेरिफाइड हो, के अनभेरिफाइड भन्ने केही पनि थाहा पाउँदैन र यो कुरालाई म यहाँनिर राख्न चाहन्छु। अर्को कुरा, सिक्किममा अब अड एन्ड इभन लागू भएको 4-5 दिन भइसकेको छ। यो नौटङ्की लागू भइसकेको 4-5 दिन भइसकेको छ। म आए दिन म हेर्ने गर्छु, श्रीमान पिएस गोलेले अब अघि भर्खर म यसो फेसबुक हेर्दै गर्दाखेरि नानीहरूलाई चाहिँ स्कुलमा लाने ल्याउने ड्युटी चाहिँ कतिपल्ट चाहिँ प्राइभेट नम्बर गाडीहरूले गर्दै गरेको रहेछ। यसो त्यसो अब यो पनि सल्भ गरिदिन्छु, त्यो पनि सल्भ गरिदिन्छु भन्ने खालके कुराहरू है उहाँले राख्नु हुँदै थियो। अब के गर्नु, अब हाम्रो अभिशाप हो, मेरो अभिशाप हो भनेर भनौँ न। अब यस्तो नीति भएको जग्गामा अब जन्मिनु परेर अब यो खालके तमासाहरू हेरिरहनु परेको छ है। ढुक्क भएर अस्टेरिटी मेजर भन्ने अब सरकारले कुरा गरेर गर्छन् अब, तर के भन्नु अब ट्याक्सीमा हिँड्ने एक दुई दिनमा, अब एक दुई दिनमा त्यो ड्रामा पनि हामीले देख्यौँ इत्यादि इत्यादि। अनि के भन्नु अब है, आशा छ अब सबैजनाले यो अड एन्ड इभनलाई पनि मनोरञ्जित भइरहेको होला तपाईँहरू है। मलाई त काहीँ न काहीँ के लाग्छ भनेर भन्दाखेरि हाम्रो के अरे अब मेरो धेरैवटा ग्रुप छ, ग्रुप भनेको वाट्सएप ग्रुपहरू, फेसबुक ग्रुपमा पनि यही किसिमको च्याटहरू भइरहेको है। अब इभन हाम्रो यो बारको ग्रुपमा पनि अड एन्ड इभनको यो डिस्कस भइरहेको हामी देख्दछौँ है। आजको दिनमा अब सिक्किमभरिको अब सडकको अवस्था के छ, अहिले गान्तोकमा फेरि यो नयाँ पाइप बिछाउँदो रहेछ, पाइप बिछाएर त्यो नयाँ पाइप हाल्दैछ पुरानो के भन्छ माने सडकमा, अनि त्यो लटरपटर टालटुल प्रकारको काम गरेर बनिरहेको सडक भत्काइरहेको है। सिक्किममा त अब खनपुर भन्ने त अब उहिले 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 के अरे चामलिङ साहबको टाइमदेखि नै अब गान्तोकलाई अब त्यो खनपुर नै भन्ने गर्थ्यो है। खनपुर, खन्ने पुर्ने, खन्ने पुर्ने कोअर्डिनेसन भन्ने एउटा डिपार्टमेन्टमा इन्टर डिपार्टमेन्ट कोअर्डिनेसन भन्ने एउटै नदेखेको। अनि जुन चाहिँ प्रकारको अब तपाईँको त्यो खनेर जुन चाहिँ प्रकारको अब त्यो काम हुँदैछ, सडक पुर्ने काम हुँदैछ, पहिल्यै अब हाम्रो अलिकति हेर्ने लायकको चाहिँ अब यो के अरे नेसनल हाइवे गान्तोकदेखिको लिएर यो यही अलिकति हेर्ने लायक चाहिँ त्यो मात्रै छ, अरू बाँकी त अब हामीले हालतहरू देखिसकेका छौँ है। र यसमा पनि अब एकदमै कोअर्डिनेसन नभएको र यस्तै कुराहरू अब इम्प्लोइमेन्ट भयो, सेल्फ रिलायन्ट भयो है, तपाईँको यो के अरे अरू इम्पोर्टेन्ट मुद्दाहरूदेखिको भट्काउनु लागि चाहिँ यही अड एन्ड इभन फल्ना ढिस्का इत्यादि गर्यो है। अनि मुख्यमन्त्रीको पनि अब समय यस्तै कुराहरूमा बित्दो रहेछ है। अब अनि यो कुरालाई यहाँनिर राख्न चाहन्छु। अर्को मुद्दा मैले आज के देखेँ भनेर भन्दा चाहिँ सायद त्यो दार्जिलिङ अथवा कालिम्पोङमा हुनुपर्छ, एकजना ड्राइभर दाजुभाइले है, के अरे फेरि ड्राइभर भनेको अब शब्द पनि अब यहाँनिर कतिजनालाई सारथी भन्छ, कुनै के इत्यादि इत्यादि भन्ने है। Driver itself is a very respected के वर्ड क्या। ड्राइभर भनेको जसले चाहिँ लक्ष्यमा लान्छ, जसले चाहिँ कुदाउँछ, जसले चाहिँ सबैजनालाई चाहिँ एउटा टुङ्गामा पुर्याउने, त्यस्तोलाई चाहिँ अब ड्राइभिङ फोर्स भनेर भन्छ। र जसले चाहिँ ड्राइभिङ फोर्सलाई जसले चाहिँ अगाडि लान्छ त्यसलाई ड्राइभर भन्छ। एकजना सायद दार्जिलिङ कालेबुङमा नै होला, उतापट्टिबाट रङ साइडबाट पुलिस आउँदै गरेको हुन्छ, त्यो हामीले देख्यौँ। त्यहाँदेखिको लिएर जो व्यक्ति, जो ड्राइभरले चाहिँ यताबाट चाहिँ ती पुलिसकर्मीलाई तपाईँले के गर्नुभएको, हाम्रो पनि अब हामीलाई पनि हतार हुन्छ, हामी पनि एयरपोर्ट जानुपर्छ, पेसेन्जरलाई टुङ्गामा पुर्याउनु पर्छ, समयमा पुर्याउनु पर्छ भनेर भन्दाखेरि चाहिँ त्यो गाडी कुदाउँदै गरेको पुलिसकर्मीले उसको सहयोगीलाई यसको फोटो खिचखिच भन्ने खालको कुरा गर्यो। अनि फोटो खिचखिच भनेर त्यहाँबाट उसले जबरजस्ती अगाडि आफ्नो गाडी हालेर त्यहाँबाट उसको साथी बस्छ र जाँदा जाँदै चाहिँ उम्ली ठट्याउँदै उम्ली ठट्याउँदै ज्यादा स्मार्ट नहुनु है भनेर खालके धमास दिएर जाँदै गरेको हामीले देख्यौँ। अनि ती पुलिस कर्मीले चाहिँ के भन्दै थियो भन्दाखेरि चाहिँ म चाहिँ एकदम ट्राफिक हटाउनु आएको भन्ने खालके नि, अब ट्राफिक हटाउनु आएको हो कि उसले गर्दाखेरि ट्राफिक जाम हुँदैछ, त्यो त अब हामीले देखिरहेको छौँ, हामी अब प्रष्ट छौँ के कसो हो। तर यो जुन चाहिँ अब तपाईँको यो बेला बेला अब हामीले पनि यो नेसनल हाइवेतिर जाम हुँदाखेरि चाहिँ जसले चाहिँ अब अगाडि आएर त्यो लाइन तोडेर जान्छ, ट्याक्सी पनि जान्छ, प्राइभेट पनि जान्छ, तर सबसे ज्यादा चाहिँ यो भिआइपी कल्चर भन्ने जुन चाहिँ अब हामीमा अब त्यो हाबी छ भिआइपी कल्चर, ती व्यक्तिहरू नै अगाडि जान्दछ। त्यसमा अब एक नम्बरमा अब तपाईँको पुलिस पनि जान्दछ है। अब एकदम अहिले सिक्किममा त अब के भन्नु, अब साइरन भन्ने अब साइरन कहाँ कहाँनिर बज्छ, के अरे श्रीमान पिएस गोलेले भन्नुहुँदै थियो, यो साइरन कुनी के कोले लाउनु पाउँछ आजभन्दा 4-5 महिना अगाडि। तर साइरन भन्ने चाहिँ चेयरम्यानले पनि बजाइराखेको छ, एडभाइजरले पनि बजाइराखेको छ, कसले पनि बजाइराखेको छ। गभर्मेन्टको यो सिक्किम गभर्मेन्टमा अब साइरन बजाउने त अब के भन्नु, अब एक दुई दिनमा पञ्चायत प्रेसिडेन्टहरूले पनि बजाउँदो होला है। अनि यो लाइनलाई लम्केर अगाडि जाने, साइरन बजाउँदै गर्ने चाहिँ हामीले प्राय प्राय चाहिँ यो पुलिसबाट, भिआइपीबाट है, यिनीहरूबाट हामीले देखेको छौँ। म अझै पनि भन्छु, यिनीहरूबाट हामीले देखेको छौँ। र यो प्रथा चाहिँ तब मात्रै बन्द हुन्छ जब चाहिँ आज जसले चाहिँ प्रतिवाद गर्यो, आज चाहिँ जसले चाहिँ आज जो हाम्रो ड्राइभर दाजुभाइ जो हुनुहुन्छ, उहाँले प्रतिवाद गराएर चाहिँ हामीलाई हाम्रो पनि समय बहुमूल्य छ भनेर चाहिँ अब के भन्छ जतायो है। त्यस्तै प्रकारले चाहिँ हरेक नागरिकले त्यो जति पनि त्यो धूर्त पाखण्डी जसले चाहिँ अब आफूले आफूलाई चाहिँ अरूभन्दा चाहिँ अरू जनसाधारणभन्दा चाहिँ आफूलाई चाहिँ अब सर्वश्रेष्ठ मान्दछ, माथिल्लो स्तरमा मान्दछ, तिनीहरूलाई जग्गा देखाउने काम चाहिँ कसले गर्नुपर्छ भन्दाखेरि चाहिँ जनताबाट नै हुनुपर्छ, म यहाँबाट भन्न चाहन्छु। सिक्किममा पनि अब मे आइसकेको छ, अर्को महिना जुन, अब पानी पर्ने सिजन त अब सुरु भइसक्यो है। र त्यही प्रकारले बाटोघाटो बन्द हुने सिजन अब आइसकेको छ। अब तपाईँले एक महिना डेढ महिनामा देख्नुहुन्छ, लगभग सेप्टेम्बर र फर्स्ट विक अफ अक्टोबरसँग बाटो दसैँ लागिन्जेलसम्म बाटोको अवस्था त्यही हुने हो। सिलगढी जाँदाखेरि कि त लाभा घुमेर जाने, कालिम्पोङ घुमेर जाने, दार्जिलिङ कालिम्पोङ घुमेर है, दार्जिलिङ घुमेर जाने खालके यो खालके स्थिति हुनेवाला छ। र त्यसले गर्दा यस्तै समयमा चाहिँ फेरि उताबाट सट्टै साइरन बजाउँदै गाडी आयो, पुलिसको गाडी आयो, फल्ना आयो। इमर्जेन्सी जो चाहिँ अब साँच्ची नै हाइवेमा काम गरिरहेको हुन्छ, उनीहरूलाई त हामीले बुझ्न नै पर्छ है। तर जसले चाहिँ आफ्नो पदलाई दुरुपयोग गरेर चाहिँ अगाडि बढ्छ, चाहे त्यो जोसुकै होस्, त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता पाखण्डीहरूलाई चाहिँ प्रतिवादले चाहिँ जनाउनु चाहिँ जनताले नै पर्छ, म यहाँ भन्न चाहन्छु। अनि आजको घटनामा चाहिँ अब हुनु त के अरे दार्जिलिङ कालिम्पोङको घटना हो, तर म यहाँनिर भन्न चाहन्छु, हाम्रो के अरे अधिवक्ता साथीहरू दार्जिलिङ कालिम्पोङमा पनि धेरैजना छन्। यदि त्यो रङ साइडमा आएर अझै उल्टा ड्राइभरलाई नै हेप्ने र फाइन गरेको हो भने चाहिँ ती जसले चाहिँ आज के भन्छ, जो चाहिँ आज पीडित थियो, ती साथीको लागि चाहिँ म सदैव तपाईँलाई हाम्रो तर्फबाट के हुन्छ मद्दत गर्नु, हामी मद्दत गर्ने म तपाईँलाई बाचा दिन्छु। यो कोर्टमा जानुपर्छ, क्यालकाटामा हाइकोर्टमा जानुपर्छ, के गर्नुपर्छ। तपाईँले यदि तपाईँलाई फाइन तिराएको छ भने तपाईँले एकदमै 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 नतिर्नुहोस्। कहाँनिर जानुपर्ने हुन्छ, हामी तपाईँको लागि लड्नेछौँ, हामी तपाईँलाई साथ दिनेवाला छौँ, म यो भन्न चाहन्छु। अनि यही कुराहरू थियो। र अर्को कुरा चाहिँ अन्तिममा कक्रोच जनता पार्टी, कक्रोच जनता पार्टीले 4 दिन 5 दिनमा इन्स्टाग्राममा लगभग 14 मिलियन फलोवर्स चाहिँ अब बनाइसकेको हामीले थाहा पायौँ है। कक्रोच जनता पार्टी भन्ने अहिले जुन चाहिँ अब तपाईँको यो इस्यु आइरहेको छ, यो चाहिँ अब भारतको चिफ जस्टिस अफ इन्डियाले एउटा सानो टिप्पणी गरेको थियो, जसमा चाहिँ अब बेरोजगारहरू चाहिँ कुन चाहिँ सन्दर्भमा हुन त मलाई पनि थाहा छैन, कुन चाहिँ के the record एउटा टिप्पणी गर्नुभएको थियो रहेछ, जसमा चाहिँ काम नपाएकोहरूले चाहिँ के अरे यो एक्टिभिस्ट हुन्छ, मिडिया हुन्छ, फल्ना फल्ना, यिनीहरू अनि कता काहीँ न काहीँ चाहिँ अब कक्रोचसँग तुलना गरेको भन्ने चाहिँ अब तपाईँको हामीले थाहा पायौँ है। अनि हुनु चाहिँ अब चिफ जस्टिस अफ इन्डियाले अब स्पष्टीकरण पनि दिइसक्नु भएको छ कि अब यो मैले के अरे समग्र युवालाई भनेको छुइनँ भन्ने खालके के स्पष्टीकरण पनि दिनुभयो। र स्पष्टीकरण पनि सायद यही प्रकारको अब युथमा एङ्ग्विस छ, एङ्गर छ भनेर उहाँले थाहा पाउनुभयो होला, स्पष्टीकरण पनि दिनुभयो। तर यो चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ सिस्टमलाई च्यालेन्ज गर्नु युवा साथीहरू चाहिँ अब सक्षम छ र पहिलाको जस्तै हरेक चिजलाई सहेर बस्दैन भन्ने एउटा मेसेज हो। हुनु त अब यो कक्रोच जनता पार्टी अब कहिले अब सायद 15-20 दिन, एक महिना अथवा के कहिले के है, अब एउटा फ्रस्ट्रेसनमा अब सबैजनाले जोइन गर्यो होला, के गर्यो होला, अब के हुन्छ यसको फ्युचर मलाई थाहा छैन। तर यो कुराले चाहिँ के जताउँछ भन्दाखेरि चाहिँ सोसियल मिडिया कति ताकतवर माध्यम भइसकेछ आम जनताको लागि, हामी त्यो थाहा पाउँछौँ है। अनि यो मुद्दालाई यिनीर राखौँ। अनि यही भन्न चाहन्छु, हरेक मुद्दामा अब सिक्किममा जे पनि भइरहेको छ, तपाईँले यो अड एन्ड इभनलाई तपाईँले सहजै स्वीकार्नु भएछ भने यो चलि नै रहन्छ है। अब यो अड एन्ड इभन त अब एसकेएम सरकार आएको दिनदेखिको नै अब हामीले कोभिडको नाममा देख्यौँ, घरि के को नाममा देख्यौँ, अब अहिले अस्टेरिटी मेजर भन्नेमा देखिरहेको छौँ। अनि गान्तोकमा मात्रै लगाइदियो त ठिकै थियो भन्ने खालको टिप्पणी पनि होइन, गान्तोकमा पनि किन लगाउने है। म गाडी किन्छु, सरकारलाई गाडी किन्दाखेरि 10 लाख रुपियाँको गाडी छ भन्दाखेरि चाहिँ लगभग म 3-3.5 लाख रुपियाँ चाहिँ मैले केन्द्र सरकार र राज्य सरकारलाई मैले ट्याक्स तिरेको हुन्छु। त्यहाँदेखिको मैले रोड ट्याक्स तिर्छु, त्यहाँदेखिको मैले टोल ट्याक्स तिर्छु, त्यहाँदेखिको लिएर मैले स्मोक टेस्ट गराउँछु, त्यहाँदेखिको लिएर मैले इन्सुरेन्स तिर्छु। इन्सुरेन्स तिर्दाखेरि पनि लगभग आधा उधी त सरकारलाई नै अब ट्याक्स जान्छ। तेल हाल्छु, अहिले 100 रुपियाँको तेल हालेछ भने लगभग 25-30 रुपियाँ सरकारलाई नै ट्याक्स जाँदछ। अनि त्यो सबै गरेर अब म आरामले एउटा मेरो सुविधाको लागि म हिँड्नु नपाउने भनेको चाहिँ मेरो मौलिक अधिकारको हननको कुरा हो है। अनि यही कुराहरू छ। अब सिक्किमको जनताले यस्तो कुराहरूलाई स्वीकार्न चाहनुहुन्छ भने स्वीकार्नुहोस्, किनकि अब जनता जनार्दन, जनताले जे गर्छ त्यही हुन्छ। मैले एक्लैले हुटिट्याउँ गर्दा पनि हुनेवाला केही छैन। अनि त्यही हो। र अर्को कुरा चाहिँ मैले यो भिडियोको पहिलापल्ट मैले के भने, पहिला सुरुमा मैले एउटा मुद्दा उठाएको, मुद्दा मैले बोलेको थिएँ। यो चाहिँ के भन्दाखेरि कुनै पनि यस्तो चिज चाहिँ अब कन्ट्रोभर्सियल चिज देख्नुहुन्छ यो फेसबुक, इन्स्टाग्राम, युट्युबहरूमा, सहजै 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 विश्वास चाहिँ नगरिदिनुहोस् भन्ने अपिल गर्दछु। र यहाँनिर भन्दै यो भिडियो यहीँनिर समाप्त गर्न चाहन्छु। जय सिक्किम, जय हिन्द। Thank you very much.